अमरसिंह राई, उहाँलाई रिम्बिक लोधोमा समष्टिले जुन हिसाबले, जुन प्रकारले तपाईँले सहयोग गर्नुभयो, साथसाथै उहाँले जुन प्रकारले उहाँलाई मतदान दिनुभयो, प्रसार भयो। त्यस पश्चात वाट्सएपमा कम्ती आएन यस्तो खालको प्रश्नहरू, चेयरम्यान ठिकै थियो त, अब ला कसले पो चलाउँछ, कसले पो डेभलपमेन्ट गर्छ, कसले नोकरी दिन्छ, टिचरको नोकरी अलिकति आधा कल्चो भइरहेको छ, यस्तोहरू धेरै आएको थियो। तपाईँहरूलाई म छोटकरीमा यो भन्न चाहन्छु कि हामीले 17 महिना एउटा जिटिए चलायौँ, अहिले पनि चलिरहेको छ। अनि म त्यहाँ एउटा चेयरम्यानको हैसियतले बस्दाखेरि पहाडमा यति विभिन्न समस्याहरू रहेछ। अब त्यो समस्या सायद हामीले राज्य सरकारले हामीलाई सहयोग या सहायता नपुर्याउनु हो भने यो 40-50 वर्षमा पनि त्यो समाधान हुँदैन। तर अहिले सुश्री ममता ब्यानर्जी अनि उहाँको क्याबिनेट, उहाँको सरकार, उहाँको दलले हामीलाई सहयोग पुऱ्याएकोले गर्दाखेरि 17 महिनामा सायद हामीले केही अंश चाहिँ समस्याको समाधान गऱ्यौँ होला। र पनि धेरै समस्याहरू यस्ता छन् जो अघि नै खवास दाजुले भन्नुभयो, एनबी खवास दाजुले, कि यो सब सम्पूर्ण समस्याको समाधान भनेको थिएँ। अनि तपाईँहरूले सुन्नुभएको अनि युट्युबमा पनि आइरहेको छ कि 2020को अन्तसम्म धेरैवटा समस्याको समाधान गर्न म चाहन्छु भन्ने कुरो। तर आज चेयरम्यान भएर जुन स्पिडमा काम हुँदैछ, अहिले त्यहाँभन्दा पनि छिटो चाहिँ बरु मलाई हतार भएकोले गर्दाखेरि चाहिँ बरु कलकत्तामै बसेर चाहिँ गऱ्यो भने चाहिँ अझै तपाईँहरूले छिटो पाउनुहुन्छ कि भनेर चाहिँ। किनभने हेर्नुहोस्, मलाई कुनै राजनैतिक दल या कुनै राजनैतिक नेतासित मलाई डरै छैन। अनि मलाई यदि डर छ भने मेरो आयुसँग डर लाग्छ, किनभने कति बेला आफ्नो आयु बस्दा बस्दा पनि थाहा हुँदैन। अनि मैले जुन समस्या देखेको छु, त्यो समस्या कमसेकम 2-3 वर्षभित्रमा चाहिँ 80% पनि समाधान गर्नु पाए भने यो पहाडले धेरै नै हामी, तपाईँ हामीले आम नागरिकले त्यसको सहुलियत या उपभोग गर्न सकिन्छ। हेर्नुहोस्, धेरैवटा जग्गामा यस्तो यस्तो छ जहाँनिर बाटोघाटो पनि छैन। बाटोघाटो त बनिन्छ, यो जिटिएले बनाइहाल्छ, केही पनि छैन। तर अन्य समस्याहरू, जमिनको कागजपत्रहरू, अब तपाईँहरू यहाँ आउँदाखेरि माने भन्ज्याङबाट ओह्रालो आएपछि प्रायः प्रायः माथिको इलाकामा फरेस्ट इलाका पर्छ। कतिवटा जग्गामा तपाईँहरूको लिज ल्यान्डहरू छ, यहाँनिर तपाईँहरू बसिरहेको छ, कागजपत्र एउटा पञ्चायतको सानो कागजमा लेखेको पत्र मात्रै छ, तर जमिनको खास खतियान नम्बर 1 अन्तर्गत पाएको कागजपत्रहरू छैन। भोलि तपाईँहरूलाई उठीबास लाउँछ कि भन्ने पनि मलाई डर, किनभने अहिले भारतीय जनता पार्टीले एनआरसी लागू, तपाईँले एनआरसी पढ्नु हुँदैछ, त्यो लागू भयो भने त हाम्रोमा कागजपत्र छैन।